Time 15 minutes, 15 minutes per task। एउटा टास्कको 15 मिनट तपाईँहरूलाई थाहा छ। Important collaboration note: unlike the speaking test, the writing test specifically test realistic, achievable target. For most of the student is A1 A2 with B1 as the stretch goal। तपाईँहरूको यो A1 A2 normally आउँछ र B1 चाहिँ स्ट्रेचेबल गोल हो। Grammar does not need to be perfect. As I said before, there might be grammatical issues, okay? ग्रामरमा समस्या छ, त्यो सोच्न पर्दैन, टेन्सन लिनु परेन, okay? Real communication and task completion matter for than error free accuracy। तपाईँको यहाँ ग्रामरलाई भन्दा पनि कम्युनिकेसन तपाईँको कतिको भयो, अल बुलेट पोइन्ट्स एड्रेस भयो कि भएन, ओके, ग्रेस भन्ने सूत्र छ, त्यो पुरा भयो कि भएन, त्यो कुरा it's more important rather than error free accuracy। Mistake नभएको शुद्धता भन्दा टास्क कम्प्लिसन धेरै महत्त्वपूर्ण कुरा हो यहाँ है। टास्क चाहिँ कम्प्लिट गर्ने। Grade genuinely. A natural A2 answer that completes the task beats a stiff memorized sounding answer with a few errors। भनेको तपाईँले नेचुरल इङ्ग्लिस दिनुपर्छ, यसमा मेमोराइज एन्सर जस्तो हुनु भएन भन्ने कुरा भयो। Then personal email, it has 15 minutes time। जुन हामीले आज गरेको छ, त्यो पर्सनल इमेल हो। यसको समय थियो 15 मिनटको थियो। Minimum words 50, okay? Communication and accuracy, communication राम्रो गर्ने र शुद्धता कायम गर्न खोज्ने, ओके। जस्तो आज हाम्रो देव सरले एकुरेसी क्लियरिटी भएको थिएन, त्यहाँ उहाँले लेख्नुभएको थियो, डियर फ्रेन्डको स्पेलिङ नै मिस्टेक थियो, होइन? अझ उहाँले टेस्ट गर्न पनि खोज्नु भयो होला, होइन? चाहिँ कसरी हुँदो रहेछ भनेर हेर्न खोज्नु भएको जस्तो पनि लाग्यो मलाई। मिस्टेक गरेर दिउँ न, कतिको के हुँदो रहेछ भन्ने तरिकाले पनि लेख्नु भएको जस्तो लाग्छ, किनभने उहाँ त हाम्रो पुरानो मेम्बर हो नि त, वरिष्ठ मान्छे उहाँ चाहिँ। सो that कि हतारमा हुनुहुन्थ्यो होला, उहाँले हतारमा थियो त भनिहाल्नुभयो, होइन? सो यस्तो चाहिँ गर्नु भएन, ठिक छ। यो एउटा सिक्ने आधार पनि हो। अर्कोमा हुन्छ पार्ट टूमा सर्ट राइटिङ म्यासेजहरू हुन्छ, सर्ट म्यासेजहरू हुन्छ, इमेल रिप्लाई हुन्छ, 15 मिनट्स टाइम हुन्छ। यसमा पनि सेम कुराहरू छ, कम्युनिकेसन एन्ड ल्याङ्ग्वेज मुख्य कुराहरू भयो। अब कसरी टाइम म्यानेजमेन्ट गर्ने भन्ने कुरा हो। टाइम म्यानेजमेन्टको लागि यो म त तपाईँहरूलाई के भन्छु, रिड इन्स्ट्रक्सन भनेको सुरुको इन्स्ट्रक्सन के के गर्नुपर्छ, जुन पपअप देखिन्छ नि, स्टार्ट बिगिन भन्ने भन्दा पहिलाको कुरालाई ध्यान दिनुपर्छ भनेको हो। Plan ideas for 2 to 3 minutes, यसलाई अझै बढाउने आइडियालाई हुन्छ नि। म तपाईँलाई भन्छु, 3 मिनटसम्म तपाईँ केही पनि नलेख्नुहोस् कि 4 मिनटसम्म केही पनि नलेख्नुहोस् है। 4 मिनटसम्म तपाईँले मजाले पढ्नुहोस्, कम्तीमा 3देखि 4 मिनट, ओके। बुझेपछि लेख्न थाल्नुहोस्। जस्तो कतिपय साथीहरूले आजकै काममा पनि कुन ठाउँ घुम्न जाने छुटाउनु भएको छ, पोइन्ट अन्डरलाइन जस्तो गर्ने, त्यहाँनिर मेन्टल्ली अन्डरलाइन गर्ने कि है, मानसिक रूपमा, किनभने त्यहाँनिर अन्डरलाइन गर्ने सुविधा त हुँदैन हो। तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने, जस्तो स्पिकिङमा पनि त्यो कुराहरू लागु हुन्छ, ओके, त्यो कुरा स्पिकिङमा पनि लागु हुन्छ। तपाईँले के के सोधेको छ होइन, जस्तो त्यो कुरालाई तपाईँले मुख्य कुराहरूमा राख्ने। मेसेज फ्रम अ फ्रेन्ड विकास, यहाँ हेरौँ, एउटा विकासले मेसेज गरेको छ अरे, "Hey, how is the last semester going?" तपाईँको लास्ट सेमेस्टर कस्तो भयो? "I heard graduation are coming up." म सुन्दैछु ग्रेजुएसन हुँदैछ अरे। राइट एन्ड, यो चाहिँ विकासले भनेको, यहाँदेखि यहाँसम्म केही भएन। Write an email to Vikas, your colleague graduation ceremony, your college graduation ceremony। अब यो कुरा इम्पोर्टेन्ट दिनु पर्यो। On 14 September at the college। पहिला यो कुरा तपाईँले के लेख्नु पर्यो, इमेल लेख्नुपर्ने रहेछ विकासलाई, जसमा तपाईँको के हुनु पर्यो, ग्रेजुएसन सेरेमनीको बारेमा लेख्नु पर्यो। इन्भाइट हिम, इन्भाइट हिम त गर्नु पर्यो। Say when and where is it, कहाँ, कहिले र कहाँ हुन्छ, यो पनि लेख्नु पर्यो, ध्यान दिनु पर्यो। सुरुमा के गर्ने, 2देखि 3-4 मिनट के के गर्नु पर्ने रहेछ होइन, म्यापिङ गर्ने, माइन्ड म्यापिङ भन्छ यसलाई, त्यो गर्ने। Then okay, यति एड्रेस गर्नुपर्छ भन्ने कुरा। Explain why you want him there। यति कुरा तपाईँले दिमागमा राखेर सुरु गर्ने हो, क्लियरली कुराहरू क्लियर कन्सेप्ट गर्नुपर्छ। ओके, अब हेरौँ, प्लान आइडिया राइट लेख्न थाल्ने, त्यसपछि चार चार मिनटसम्म प्लान गर्ने। ओके, अनि लेख्दैखेरि गर्दाखेरि ग्रामरहरू यताउति हेर्नुपर्छ हो।
अनि सुरु गर्ने। अब हामी सुरुमा जान्छौँ, फर्मुलामा आउँछौँ। The grace writing formula लेख्दाखेरि you must follow this structure. Grace भन्ने कुरालाई ध्यान दिनु पर्यो। सुरुमा के गर्नुपर्छ? स्टार्ट गर्दाखेरि ग्रेस भन्ने फर्मुला कहिले पनि नबिर्सिने। सुरुमा सब्जेक्ट नलेख्नुहोस् तपाईँहरू। सब्जेक्ट लेख्नु भने ग्रेस हुँदैन। Just as speaking uses AER, ADR, यो GREAT फर्मुलाहरू जसरी स्पिकिङमा हामीले प्रयोग गऱ्यौँ, writing has its own memorable structure for both part and part two. दुइटै पार्टको लागि यो प्रयोग हुन्छ। Every high scoring answer follows GRACE. प्रत्येक B1 ल्याउने आन्सरमा ग्रेस हुन्छ। Okay, GRACE means, G means greeting, greeting गर्ने। Open with the right register. Hi, हाईबाट भन्नुहोस्, गुड इभिनिङ, गुड आफ्टरनुन नभन्नुहोस्, हेलो भन्नुहोस्। साथी छ भने हाई भन्ने। ओके, अनि अफिसियल केही कुराहरू छ भने डियर सर, डियर म्यानेजरबाट सुरु गर्ने। ओके, यो पर्सनल इमेलमा हाई भन्नु पर्यो होइन, बाँकीमा चाहिँ डियर सर, म्याडम भन्नु पर्यो। यो भयो ग्रिटिङ, ग्रेसको जी। अनि सिधै पोइन्ट टूमा रिजनमा आइहाल्ने। ओके, इक्जाम्पलमा हाई रिना छ, डियर म्यानेजर छ, पोइन्ट टूमा सिधै केमा आउने? रिजनमा आउने। त्यहाँ कन्फ्युजन हुन आवश्यक छैन, अन्य विषयवस्तु होइन। सिधै पोइन्ट टूमा I am writing to apply for marketing administration position advertise recently. यसरी तपाईँले पोइन्ट टूमा के भन्नु पऱ्यो? रिजन दिनु पऱ्यो। किन तपाईँले इमेल लेख्दै हुनुहुन्छ, रिजन दिनुपर्छ है। पोइन्ट टूमा डाइरेक्ट रिजन। सुरुमा "Hi Ram, okay, I got you, okay, I hope you are doing well." यो लेख्ने सुरुमा है। "Hi Ram, I hope you are doing well and I got your email recently. I am writing." त्यसपछि जाने सिधै "I am writing because in this way." Okay, third वाक्यमा कम्तीमा तपाईँको के आउनु पऱ्यो? रिजन आउनु पऱ्यो। त्यसपछि A means address all bullet points. प्रत्येक बुलेट पोइन्ट्समा एन्सर लेख्न थाल्ने, प्रत्येक बुलेट पोइन्ट्सलाई एन्सर लेख्न थाल्ने। तपाईँ यहाँ होइन ग्रिटिङ गर्नुभयो अनि विषयवस्तु बुझ्नुभयो, तर चाहिँ भावनामा बहकिन थाल्नुभयो भने के हुन्छ? बुलेट पोइन्ट छुट्छ होइन। साथीलाई निम्ति दिने भन्ने छ, कलेजको चाहिँ के अरे सेरेमोनी छ, ग्रेजुएसन सेरेमोनी छ, बेस्ट फ्रेन्डको नाम दिमागमा आयो होइन, अनि चाइल्डहुडको फ्रेन्ड्स कहाँ कहाँ घुम्न गयो, सबै कुरा त्यहाँ आयो। रिजन वरिपरि नै तपाईँ चाहिँ एक्सप्लेन गरेर चाहिँ आउट अफ टपिक गयो भने बुलेट पोइन्ट छुट्छ, चिप्लिने सम्भावना हुन्छ। यो कुरा यहाँको लागि मात्रै होइन, स्पिकिङको लागि पनि हो। एड्रेस अल बुलेट पोइन्ट। त्यसपछि पोइन्टमा आएर cover every bullet point in the prompt in order. अर्डरमा तलको माथि, माथिको तल पनि होइन। सुरुमा के भनेको छ होइन, like you how you are feeling भनेको छ भने फिलिङकै एन्सर लेख्नु सुरुमा। I am very very happy, I am extremely happy and excited to see you there. सुरुको बुलेट पोइन्ट्समा लेख्नुहोस् है। अर्डरमा दिने बुलेट पोइन्ट्सको एन्सर पनि तल माथि होइन कि एभ्री अर्डरमा is within one two sentence of real detail, तर त्यो वास्तविक डिटेल लाग्नु पऱ्यो। गफ दिने भनेर फेरि अनावश्यक। This is the single most heavily weighted criterion. त्यो नै तपाईँको लागि हेभी वेटेड क्राइटेरियन हो, क्राइटेरिया हो। Missing one bullet can reduce score significantly even if the language is perfect. भाषा धेरै राम्रो छ भन्दै गर्दाखेरि पनि एउटा बुलेट पोइन्ट मात्रै छुटाउनु भयो भने B1बाट सिधै A2मा झर्छ। Example, I am very interested in this role because I enjoy marketing and people with building good customer relationship. यसरी तपाईँले एक्सप्लेन गर्दाखेरि पनि ध्यान दिनुपर्ने कुरा, बुलेट पोइन्ट लेख्दै गर्दाखेरि पनि ध्यान दिनुपर्ने कुरा यो कुरा हो साथी हो। बुलेट पोइन्ट त लेख्ने, तर सिम्पल सेन्टेन्स होइन, बच्चाहरू लेखा जस्तो लेख्ने होइन। के बच्चाहरू लेखा जस्तो लेख्ने होइन। कसरी हुन्छ? बच्चाहरूले कसरी लेख्छ भन्दाखेरि यो सो, because, also यो प्रयोग गर्दैन। मैले तपाईँहरूलाई अघि आकृति पौडेलको इक्जाम्पल दिएँ नि, कस्तो मजाले ट्याग ट्याग होइन, because आएको छ, सो आएको छ, अल्सो आएको छ। गर्नुपर्ने त के हो भने त तपाईँले वाक्य त्यही वाक्य बनाउने हो, बाँकीको सुरुमा ल्याएर घुसाइदिने मात्रै हो कि मसला राखिदिने हो है। तपाईँहरू कुक हुनुहुन्छ होला कतिपय साथीहरू। अब नर्मल्ली चाहिँ होइन, चियामा चियापत्ती, चिनी र दुध हाल्दाखेरिको स्वाद कस्तो हुन्छ होइन, त्यसमा अरू आइटम मिसाउँदाखेरिको स्वाद कस्तो हुन्छ हो। टेस्ट थप्ने, फ्लेभर थप्ने र B1 बनाउने कुराहरू यी हुन्। र अझै पनि B1 लेभलको स्वाद दिने होइन चिज भनेको because, for इक्जाम्पलहरू हो।
एटलिस्ट तपाईँले एउटा एउटा दुइटा because त्यहाँ राख्नै पर्छ। And so also, but then यी प्रयोग गर्न हामीलाई त्यति गाह्रो छैन, यो राख्नै पर्छ सबैजनाले। ओके, हामीले त्यहाँ बनाउन त चिज त बनायौँ, तर यी कुराहरू छुटेको हो नि त, विगतमा पनि छुटेको कुरा यही हो। सो यो राख्नु पर्यो। To join ideas naturally instead of writing short disconnected sentence. यसले के गर्छ? तपाईँहरूको भाषालाई प्राकृतिक जस्तो बनाउँछ, आर्टिफिसियल बनाउँदैन। इन्स्टेड अफ राइटिङ सर्ट, छोटा छोटा वाक्य बनाउनुको सट्टा, डिस्कनेक्टेड सेन्टेन्स बनाउनुको सट्टा यी प्रयोग गर्ने, जसले तपाईँको ल्याङ्ग्वेजलाई एकदमै एकदमै स्वाद लाग्दा बनाउँछ। के ढङ्ग ल्याउनु पर्यो है साथीहरू, ढङ्ग ल्याउनु पर्यो। महावीर पुनको भाषामा हुन्छ नि, ढङ्ग ल्याउनु पर्यो। Fine. Next, I don't have previous experience in the exact role, but I am hardworking and always. यसरी जोइन गर्ने भनेको हो। अब अन्तिममा के गर्ने? अन्तिममा यसो गर्ने, एन्ड पोलाइटली, पोलाइटली एन्ड गर्ने। A closing sentence matching the tone. See you soon भन्न सक्नुहुन्छ, I look forward to hearing from you भन्न सक्नुहुन्छ। Plus a sign off. Sign off भनेको यो best wishes, best regards. Best wishes र बेस्ट रिगार्ड लेख्नलाई हामी केही फरक पर्दैन। ओके, तपाईँले यो सी you सुन लेख्दा राम्रो, ओके, सी you later लेख्दा पनि राम्रो। अब यो तपाईँलाई यो अलिक गाह्रो लाग्छ भने सबै बुलेट पोइन्ट्स एन्ड गरिदिइसकेपछि सी you सुन होइन, I hope we will meet soon, okay, लेख्नु होला। Thank you so much for your consideration पनि लेख्न सक्नुहुन्छ, thank you so much for your time पनि लेख्न सक्नुहुन्छ। ओके, अन्तिममा सिधै नाम लेख्ने होइन, best wishes, best regards and name. Okay, ल हेर्नुहोस् यहाँ, thank you for your time and consideration, best regards Priya. Perfect example हो। यसरी तपाईँहरूले चिजलाई दिनुपर्छ। ओके, अब हेरौँ यहाँ हामीले how connectors determine A1, A2 र B1। Connectors एकदमै इम्पोर्टेन्ट कुरा छ। हामीलाई नलेज नभएको होइन, हामीलाई ज्ञान नभएको होइन, इङ्ग्लिस हामी बुझ्छौँ, हामी होइन थुप्रै थुप्रै विदेशी साथीहरूसँग कन्भर्सेसन गरिसकेका छौँ होइन, अब विदेशमा घुमिसकेका छौँ, इङ्ग्लिस बोलेरै आएको हो, +2 पास गरिसकेका छौँ होइन, सबै ठाउँमा इङ्ग्लिस गरेको। तर समस्या के भइदियो, यो चिज छुट्यो क्या साथीहरू, त्यही भएर हाम्रो B1 आएन अस्ति स्पिकिङमा। यो कुरा कनेक्टर्सले कसरी A1, A2 र B1 निर्धारण गर्छ, कसरी चाहिँ कनेक्टर्सले यो कुराहरू भन्छ, यो जान्न आवश्यक छ। ओके, यो जान्न आवश्यक छ। ल यहाँ हेरौँ त, Connectors level below follow the Cambridge English Vocabulary Profile EVP भन्ने छ, जुन यो क्याम्ब्रिजको आधिकारिक स्रोतबाट ल्याएको रिफरेन्स। स्रोत कहाँबाट ल्याइयो त यो? मैले यहाँ यत्तिकै तपाईँहरूले ल्याएर होइन यस्तो हुन्छ उस्तो भन्छ भन्ने कुरा होइन, डिप रिसर्च गरेको छौँ यसको लागि हामीले चाहिँ। अब connectors level below follow the Cambridge English Vocabulary, यो यसको स्रोत हो, रेफरेन्स भन्ने तपाईँहरूलाई थाहा होला मास्टरसम्म पढेको साथीहरूलाई, ब्याचलरमा पनि हुन्छ। कुनै पनि स्रोतहरूको तपाईँले आफ्नो साइटेसन गर्दाखेरि यो स्रोत दिनुपर्छ। The official Cambridge research project that assigns a CEFR level A1 to C2। क्याम्ब्रिजको official research प्रोजेक्टमा यी कनेक्टर्सहरू दिएका छन्। ओके, CEFR भन्ने तपाईँहरूको अफिसियलको चाहिँ मापदण्ड निर्धारण गर्ने संस्था हो। To every English word and phrases based on real learner and native speaker corpus evidence. This is the same standard Cambridge exam themselves are built on. अब यी कनेक्टर्सहरू कुन चाहिँ A1 तहको हो, कुन A2 तहको हो, कुन B1 तहको हो भन्ने कुरा हामीले क्याम्ब्रिजको यो Cambridge English Vocabulary Profile EVP भन्ने छ, त्यहाँबाट उद्धृत गरेका हौँ, त्यहाँबाट रिसर्च गरेर त्यहाँबाट ल्याएका हौँ। The general pattern at A1, ideas are simple placed next to each other or joined with the most basic words. A1 मा के हुन्छ त? बेसिक वर्ड्सहरूबाट प्रयोग भएको हुन्छ, जस्तो एन्डहरू लाएर प्रयोग गर्दाखेरि होइन, एन्ड लाउँदाखेरि त्यो A1 लेभलको बन्छ। At A2, simple reasons and simple sequence appear. A2 मा सिम्पल रिजन र सिम्पल सिक्वेन्सहरू दिएको हुन्छ। एट B1, B1 मा कन्स्ट्राक्टहरू होइन, कन्स्ट्राक्ट भनेको बाँधिएको कुराहरू भनौँ न, कज एन्ड इफेक्ट, कारण र परिणामहरू, ओपिनियनहरू दिने कनेक्टर्सहरू हुन्छन्। These are what lets writer sounds like they are truly reasoning or not just listing.
त्यो यिनीहरूले तपाईँलाई के गर्छ त? B1 लेभलको पनि बनाउँछ र नेचुरल पनि बनाउँछ। अब हेरौँ यहाँ कनेक्टर्सले कसरी चाहिँ, कन्जक्सनले कसरी तपाईँको A1, A2 र B1 determine गर्छ भन्ने कुरा। एन्ड र बट भनेको A1 लेभलको हो, ओके, A1 लेभलको हो। अथवा तपाईँले कन्जक्सन नै युज गर्नु भएन, कनेक्टर्स नै युज गर्नु भएन भने पनि त्यो A1 लेभलकै हुन्छ। Join to simple and no reasoning shown yet, reason देखिएन भने यो A1 लेभलको हुन्छ। A2 कन्जक्सनमा के हुन्छ त? Because, so, also, then, before, after भन्ने कुराहरू हुन्छ। सिम्पल रिजन, ओके, यो कुराहरू हुन्छ। अब B1मा के हुन्छ भने however, although, therefore, for example, in my opinion भन्ने कुराहरू B1मा आउँछ। यसमा हामीले कज दिन सक्नुपर्छ। यसलाई हामीले चाहिँ अब यो A2 लेभलको कनेक्टर्सलाई हामी B1मा पनि युज गर्छौँ। ओके, यहाँनिर जस्तो हाउएभर, अल्दो भन्दै गर्दाखेरि पनि because पनि यहाँ आउँछ। Because जसमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ हाम्रो कज एन्ड इफेक्ट र रिजनहरू पनि यहाँ आउँछ। ओके, सो यसले चाहिँ तपाईँहरूलाई A1, A2 र B1 बनाउने हो। Okay, however, because, although, therefore, for example, in my opinion, on the other hand, in addition, as a result, यो कुराहरू छ। हो, जस्तो हामीले तपाईँको स्पिकिङको पार्ट टूमा because प्रयोग गरिरहेको छौँ। ओके, फर इक्जाम्पल प्रयोग गरिरहेको छौँ। त्यहाँ तपाईँले मोडल आन्सर दिँदाखेरि इन my opinion भन्ने प्रयोग गरिरहेको छौँ। ओके, यसले तपाईँहरूलाई के गरिदिन्छ त? B1 लेभलको एन्सर बनाइदिन्छ। र जस्तो हामीले पार्ट वानमा because प्रयोग गरिरहेको छौँ, ओके, यो यहाँनिर A2 भन्दै गर्दाखेरि पनि पार्ट वानमा हामीले B1 अथवा A2 लेभलको कनेक्टर्स दियौँ भने त्यसले तपाईँको लेन्थ चाहिँ बढाएर B1 लेभलमा दिने हो। ओके, सो तपाईँले just not writing and but गर्दाखेरि त्यो A1 मात्रै हुन्छ, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। फाइन। अब practical takeaway: a student using only A1, A2 connectors and, but, because also can still write correct, complete email, but to reach B1 at least own B1 level connectors, however, although, therefore, for example भन्ने वर्ड, इन my opinion भन्ने चाहिँ वर्ड युज गर्नै पर्छ तपाईँहरूले है, यो चाहिँ युज गर्नु पर्यो। Should appear naturally in the response. अब यसमा हामीले because भन्ने चाहिँ म्याक्सिमम् प्रयोग गरिरहेको छौँ, यहीँ प्रयोग गर्नु पर्यो तपाईँहरूले लेख्दाखेरि। Should appear naturally in the response, यसले तपाईँको के हुन्छ? नेचुरल्ली राम्रो आउँछ है त। Simple sentence. अब यसमा types of sentence, how they decide B1, A2 र B1। अब सेन्टेन्सको टाइप्सहरू पनि छ। लाइक सिम्पल सेन्टेन्स मात्रै बनाउनु भयो, कनेक्टर्स युज गर्नु भएन भने त्यो A1को हुन्छ। I like tea अथवा we will visit Pokhara, we will visit Boudha मात्रै भन्नुभयो, कनेक्टर्स युज गर्नु भएन भने त्यो A1मा हुन्छ। Then compound sentence, I like tea but I don't like coffee भन्नुभयो भने चाहिँ के हुन्छ? यो चाहिँ तपाईँको के हुन्छ भने A2 लेभलको हुन्छ। अब हामीले टाइम एन्ड अगेन युज गरेको B1 लेभलमा कम्प्लेक्स सेन्टेन्स हुन्छ है। ओके, जस्तो यो because भनेको कम्प्लेक्स सेन्टेन्समा जान्छ। यहाँ हेर्नु होला, I like tea because it relaxes me. Okay, complex सेन्टेन्सले तपाईँहरूलाई बनाउने हो B1 लेभलको। That's why हामीले नाममा पनि आज एउटा टिकटक मैले बनाएको थिएँ, निकै भाइरल छ होइन। एउटा सिस्टरको टिकटक छ, मैले त्यसमा अलिकति एड गरिदिएर बनाइदिएको, एकदमै भाइरल भइरहेछ होइन। What is your name नै मिस्टेक भयो क्या, बिर्स्यो, बिग्रियो। What is your name बिग्रियो, किनभने तपाईँले यो रिजन दिनु भएको छैन के। त्यहाँ रिजन भनेको कम्प्लेक्स टाइपको सेन्टेन्स बनाउनु भएको छैन। तपाईँहरूले चाहिँ सिम्पल सेन्टेन्स बनाउनु भयो। What is your नेममा A1 लेभलको एन्सर दिनुभयो, my name is Sunil, you can call me Sunil, my first name is Sunil, thank you so much, nice to meet you भनेको त कहाँ रह्यो त? त्यो यहीँ रह्यो क्या साथीहरू, किनभने कन्जक्सन नै युज भएन। कतिपय साथीहरू यति लामो लेख्नुहुन्छ होइन, my name is Sunil, it's my first name and you can call me by my first name, okay, I really like my first name and thank you so much, nice to meet you होइन। दियो साथीले पुरै होइन, 10 सेकेन्डभन्दा 12 सेकेन्डसम्म दियो पुरै, तर कहाँ दियो? A2मा दियो होइन। शिकारको टार्गेट चाहिँ हाम्रो कहाँ छ? निशाना लाउनु पर्ने B1मा छ होइन। शिकार चाहिँ माथि छ तर होइन, टार्गेट चाहिँ तलतिर दियो क्या, त्यसले चाहिँ पुगेन। Okay, so we will use, अबदेखि हामी के युज गर्छौँ? Because use गर्छौँ। What is your name, how old are you, what do you do, where do you live, त्यहाँ सबैमा मैले तपाईँहरूलाई आउट पोजिसनको B1 लेभलको आन्सर दिएको छु। Okay, perfect. सीमा मात्र भनेर भ्याइयो। सीमा सर हजुरले भनेकोमा लामो भयो, ओन्ली सीमा हुन्छ, फाइन। त्यो तपाईँले एडजस्ट गर्नुहोस् है। कसैको त्यो मैले लेखिदिएको एन्सर एकदमै 8देखि 9 सेकेन्डसम्म बोल्ने एन्सर हो सीमा म्याम, त्यो तपाईँले मोडिफाई गर्नुपर्छ। कोही बिस्तारै स्लो स्पिकर हुनुहुन्छ भने त्यसलाई मोडिफाई गर्नुहोस्। ओके, ल अब मसाली लामाको अनुभव आयो यहाँ। ओके सर, मैले पनि my name is Masali Lama भनेर हेरेर बसेँ नि, धेरैको भएको हो क्या, सबैको यही हो। What is your name भनेर सोध्यो, what is your full name भन्यो, my name is Masali Lama. अझै अलि बढी थप्नु होला, thank you, nice to meet you थप्नुभयो होला क्या तपाईँले। 5 सेकेन्डमा भ्याउनु भयो क्या। अनि कहाँबाट बिहान आउँछ त नि, होइन? बिहान अनि कसरी आउँछ? बिहान हुनलाई कम्प्लेक्स लेभलको सेन्टेन्स दिनु पऱ्यो नि त, त्यही भएर पो 10 सेकेन्ड दिएको हो त्यहाँ। ओके ओके फाइन। चारवटामा त्यो बन्छ होला, राम्रै बन्छ, हेरौँला त्यो फेरि। Sir therefore I like connectors word मा काउन्ट भएन सर, देयरफोर किन हुँदैन सर? यहाँ हेर्नुहोस् न, माथि हेरौँ त, देयरफोर भन्ने छ कि छैन? छ त, यहाँ B1 लेभलमै पर्छ है तपाईँको, यो B1 लेभलमा पर्छ। तर अब हाम्रो त्यहाँ एआईले यहाँ टेस्ट गर्दाखेरि तपाईँको काउन्ट नभएको भन्ने कुरा अलग कुरा हो, तर तपाईँले एक्जाममा युज गर्नुहोस्, केही फरक पर्दैन। ल सीमा सर साह्रै हँसाउने, हँसाउनु त पऱ्यो त, अलिअलि टाइम थियो हेरेर बस्यौँ, त्यस्तै लेखेर फेल भयो सर। अनि हाम्रो साथीहरूले हामीले जस्तै एन्सर दिएको थिए रे, तर उनीहरूको B1 आएको छ। यस्तो छ पूजा, त्यो यस्तो हो कि पूजा, तपाईँको जस्तै एन्सर दिए पनि कुरा के हो भने सुन्नुहोस् है, टाइम कन्जप्सन मुख्य कुरा हो त्यहाँ। लाइक उनीहरूले नआउने होइन, टाइम कन्जप्सन 10 सेकेन्डमा 10 सेकेन्ड फुल बोल्नुभयो होला उहाँहरू, हो, 20 सेकेन्डमा 20 सेकेन्ड फुल बोल्नुभयो होला होइन। एउटा कुरा के हो भने तपाईँहरूको साथीको लेभल हेर्नुहोस्, उहाँहरू पक्कै पनि आइएल्स पिटीतिर कतै न कतै त्यो खालको माहौलमा छिरेको साथीहरू हुनुपर्छ। राम्रो नलेज नभएको मान्छे कोही पनि पास भएको छैन, एउटा कुरा ध्यान दिनु होला। त्यो कुरा चाहिँ भन्नेले त भन्छन् पास भएपछि यस्तै यस्तै भनेको थिएँ भन्छन् होइन, तर के हो भने time consumption, time requirement is very important here. Okay, तपाईँलाई अब हामीले त यो कम्प्लेक्स यहाँनिरै भित्र छिरेर दिएको हो यो चाहिँ होइन, तपाईँले एन्ड बट भन्दा पनि हुन्छ होला हो, तर के हो भने हामी त्यसरी अनुमानको भरमा जाने होइन, डिप रिसर्च गरेर जाने हो। हो, कनेक्टर्समा पनि तपाईँको यो B1 लेभलको कनेक्टर्स भने यो सेन्टेन्स पनि कम्प्लेक्स सेन्टेन्सले B1 level बनाउँछ, त्यो कुरा हामीले भनेको होइन। यो चाहिँ CEFR भन्ने क्याम्ब्रिजको त्यो साइटमा छ है, त्यो त्यसरी जानुपर्छ। ओके ओके ओके, अब सबै पास हुन्छ। एकजना रिइक्जाम दिने दिदीले A2 आएको पछि त पास अरे शङ्का छ सर, उनीहरूको कनेक्टर्स युज गरेको थियो होला। यस, कनेक्टर्स युज भएकै हुन्छ, टाइम चाहिँ माथि गएको हुन्छ है, टाइम चाहिँ। ओके राइट, बिचमा नेपाली बोलेर त्यो गफ हो, सबै गफ हो, सबै गफ हो। ल अगाडि बढौँ। अब यो कनेक्टर सेन्टेन्सको कुराहरू पनि भयो। यसले गर्दाखेरि तपाईँहरूलाई यो कम्प्लेक्स सेन्टेन्स युज गर्ने, कम्प्लेक्स सेन्टेन्स भनेको I like tea because it's relaxes me, यसरी बनाउने। Why this matters for scoring, किन यसले गर्छ भने and but so are coordinating conjunctions, they only add contrast or show simple results between two equal ideas. And र बटले के गर्छ भने यिनीहरू कोअर्डिनेटिङ कन्जक्सन मात्रै हुन्, यिनले दुईटा सामान्य उस्तै उस्तै परिणामका वाक्यहरू बनाउँछन्। They never explain why. सामान्य वाक्यहरूले के गर्छन्, they never explain why भन्ने एन्सर दिँदैनन्। जबसम्म why भन्ने एन्सर आउँदैन तब त्यो B1 लेभलको बन्दैन। Because, although, if are subordinating conjunction. They show a genuinely dependent relationship, reason, okay, concession, condition, which is real reasoning. That's why we use because, if, although. र हाम्रो सजिलोको लागि तपाईँ although भन्ने गाह्रो हुन्छ भनेर मैले because maximum time use गरेको छु। This is exactly why range of language, okay, in the rubric and B1 level itself both requires complex sentences, not just compound one. Sentence हाम्रो कम्प्लेक्स बनाउनु पर्यो। सेन्टेन्स तिन किसिमको हुन्छ है साथी हो। सिम्पल सेन्टेन्स त्यो A1 तहको हो। A1ले सिम्पल सेन्टेन्स भनेको A1मा आउँछ, कम्पाउन्ड सेन्टेन्स A2मा आउँछ, कम्प्लेक्स सेन्टेन्स B1मा आउँछ। That's why you should try to make sentence in complex sentence. Golden rule, one because or although is worth and it's a single complex sentence, so more B1 ability than several compound one. तपाईँले धेरै कम्पाउन्ड सेन्टेन्स एन्ड बट लाएर युज गर्नुभन्दा एउटा मात्रै B1 because हालिदिनु भयो भने त्यो B1मा हुन्छ। यसको भ्यालु यो सुनमा सुगन्ध भने जस्तो हो। फाइन, यो कुराहरू भयो। Then अब यसमा कसरी गर्ने ग्रिटिङ होइन, ओपनिङ, बडी प्याराग्राफ, यो हामीले माथि पनि भनिसक्यौँ। इभ्यालुएसन क्राइटेरिया कस्तो, कसरी मूल्याङ्कन हुन्छ भने टास्क अचिभमेन्ट सबैभन्दा महत्त्वपूर्ण कुरा हो। टास्क अचिभमेन्ट तपाईँले गर्नु भएन भने त्यहाँ चाहिँ भ्यालु हुँदैन। टास्क अचिभमेन्टमा के के कुरा पर्छन्? टास्क अचिभमेन्टमा okay, answering all bullet points, त्यो कुरा हो। The most important criterion, did the candidate answer every point? सबैभन्दा मुख्य मुख्य कुरा यो टास्क अचिभमेन्ट। प्रत्येकलाई तपाईँले एन्सर दिनुभएको दिनु भएन। Complete the task and give enough information, प्रशस्त जानकारी दिनुभयो कि दिनु भएन, सबै बुलेट पोइन्टलाई रिप्लाई गर्नुभयो कि गर्नु भएन। This is very important. Missing one bullet point can reduce the score even if every sentence is grammatically perfect. वाक्य सबै राम्रो छ भने पनि एउटा मात्रै बुलेट पोइन्ट छुटाउनु भयो भने त्यसमा नम्बर घट्छ। Content, are the ideas clear, relevant छ कि छैन, लजिकल छ कि छैन, कम्प्लिट छ कि छैन, त्यो कुरा हेर्नुपर्छ। Avoid writing unrelated information that does not answer the prompt भनेको बुलेट पोइन्टलाई सम्बोधन नगर्ने एन्सर नलेख्दा राम्रो। यसले के गर्छ, तपाईँलाई एउटा त टाइम कन्जप्सन पनि बढी हुन्छ, अर्को भनेको मिस्टेक्सहरू पनि हुन्छ, त्यसको भ्यालु हुँदैन। अर्गनाइजेसन भनेको grace, greeting, reason, address all bullet point, okay, conjunction and politely, यो ग्रेस वेमा आउनु पर्यो। सुरुमा ग्रिटिङ आउनु पर्यो, रिजन आउनु पर्यो, एड्रेस अल बुलेट पोइन्ट आउनु पर्यो, कन्जक्सन र एन्डिङ प्रोपरली सबै यसरी आउनु पर्यो। यसलाई भन्छ अर्गनाइजेसन। तलको माथि, माथिको तल भएर आउनु भएन। के ग्रामरमा होइन, यो चिजहरू ग्रामरमा प्रयोग गर्नु पर्ला तपाईँहरूले। भोक्याबुलरी, एभ्रिडे भोक्याबुलरी हुनु पऱ्यो, नेचुरल हुनु पऱ्यो, सिम्पल हुनु पऱ्यो। Okay, then natural English with small mistakes score better than complicated memorize English use incorrectly भन्ने कुरा। अब नेचुरल इङ्ग्लिस प्रयोग गर्नुभयो भने यसले धेरै राम्रो स्कोर हुन्छ। यसमा केही सानातिना मिस्टेकहरू भयो भने समस्या हुँदैन। अब हेर्ने spelling, capital letters, commas, full stop, question marks checked but weight much lighter than task achievement. तपाईँको यहाँ स्पेलिङहरू हेरिन्छ, क्यापिटल लेटर हेरिन्छ, कोमा र फुल स्टपहरू पनि हेरिन्छ, क्वेसन मार्क पनि हेरिन्छ, तर यसको वेट चाहिँ के हुन्छ, लाइटर, हलुङ्गो हुन्छ then task achievement. मुख्य कुरा यो जेनरल इङ्ग्लिस हो नि त होइन, सामान्य इङ्ग्लिस हो। सो टास्क अचिभमेन्ट गर्नुभएको छ भने full stop, comma, spelling mistake, spelling इररलाई हामी माइनर रूपमा हेर्छौँ। Okay, fine. Range of language, a variety of sentence pattern, simple sentence, compound sentence and few complex sentence. Repeating the same short sentence shape throughout limits the score even each sentence is correct. तपाईँले यहाँनिर सिम्पल सेन्टेन्स पनि प्रयोग गर्ने। ओके, सिम्पल सेन्टेन्स भनेको यस्तो I like T जस्तो, I like tea, I drink tea every day, I drink tea in the morning, यो सिम्पल सेन्टेन्स भयो। यति मात्रै रिपिट नगरेर त्यहाँ कम्पाउन्ड सेन्टेन्स पनि राख्ने, कम्प्लेक्स सेन्टेन्स पनि राख्ने। जस्तो I like tea, okay, but I don't like coffee, I drink tea because it relaxes me. यसरी त भेराइटी अफ दिनु पऱ्यो, त्यसलाई भन्छ रेन्ज एन्ड कोहेजन भन्छ। Okay, perfect. ल, कसरी B1 आउँछ भन्ने कुराहरू सबै बुलेट पोइन्ट्सहरू सम्बोधन गर्नुभएको छ भने B1 आउँछ। क्लियर स्ट्रक्चर छ, ग्रेस आएको छ भने पनि B1 आउँछ। ग्रामरमा काहीँ पनि मिस्टेक छ भने B1 आउँछ। Range and cohesion, different three different three plus different connector छ भने पनि यो यसरी B1 आउँछ। र तपाईँले यो B1 कसरी आउँदो रहेछ देखिसक्नु भएको छ। कसरी A1 आउँछ, A2 भनेको यो एन्ड यो पनि B1 नै हो बाई the way है। ओके, B1 तर 3 आउट अफ 4 तपाईँले 3 आउट अफ 4। अब डिफ्रेन्ट एरिया हुन्छ त्यहाँ, टास्क अचिभमेन्ट एउटा छ, अर्गनाइजेसन एउटा छ, ग्रामर छ, रेन्ज अफ कोहेजन छ, त्यो हामीले हाम्रो सिटमा तपाईँलाई देखाइसकेका छौँ। Okay, B1 features bank connectors, B1 लेभलको कनेक्टर्सहरू हेर्नुहोस् है साथी हो। Encourage student to use this bank naturally, not force every category into one email, but draw from them so their writing sounds like B1. कनेक्टर्सहरू यो प्रयोग गर्ने तपाईँहरूले, यी कनेक्टर्सहरू प्रयोग गर्ने, टाइम एक्सप्रेसन यो पनि प्रयोग गर्ने है। ओपिनियन दिँदाखेरि I think, I believe, in my ओपिनियनहरू भन्ने, पोलाइटली लेख्ने, thank you, could you please, I would appreciate, I look forward, यी यसरी दिनुपर्छ। अब हामी तल आउँछौँ, मोडेल आन्सर आउँछौँ। ओके, एउटा मोडेल आन्सर हामी हेरौँ र अघि म बोल्छु भन्ने साथीहरू अब बोल्नु पर्यो है। ओके, सन्जु, एलिसा, सन्जु ताज सर, तपाईँहरूले अब यहाँ विषयवस्तुलाई क्लियरिफाई गरेर अब आन्सर दिनुपर्ने हुन्छ। ओके, हामी योलाई पढ्छौँ भने केही फरक पर्दैन। सन्जु सर हुनुहुन्छ त्यहाँ? एलिसा अनम्युट गर्नु होला। एलिसा, ज्योति कोइराला म्याम। ल, अब यति भन्दै गर्दाखेरि मैले तपाईँलाई क्लियरली बुझाएँ कि बुझाएन? Please write down in the chat box. Okay, Tea कफीमा take भर्खर थपेर जोइन भएको, क्लियर छ। ओके, ल Ram sir, thank you so much. I want to speak. Puja Adhikari, raise your hand please. ठिक छ sir, thank you so much, एकदम बुझियो सर, क्लियर छ sir, wow clear sir, thank you so much Dineshji, Aakriti Paudel, okay thank you so much. So हामीसँग जोडिने साथीहरू यहाँ 179 जना हुनुहुन्छ होइन। हाम्रो क्लासको विशेषता भनेको यही हो, सबलाई क्लियर बनाउँछौँ हामी, सबलाई क्लियर बनाउँछौँ। ओके, सो that सङ्ख्या बढी भएर कसैलाई पनि प्रब्लम हुँदैन। ओके, च्याटमा लेख्नुहोस्। यसलाई हामीले स्पिक आउट गर्न सक्छौँ, रिड आउट गर्न सक्छौँ। ब्रेस एन्ड ग्रेटमा के फरक हो सर? ओके ओके विनोद अधिकारी, ओके यहाँनिर कस्तो छ भने ग्रेसमा जी र आर सेम नै छ है। ओके, जिआरइएटी, जिआरइएटी, ई मिन्स हामीले त्यहाँ के लेखेको थियौँ भन्नुहोस् त? जिआरइएटी, इको फुल के हो साथीहरू? जिआरइएटीमा एक्सप्लेन, गुड, एक्सप्लेन गर्नुपर्ने थियो त्यहाँ। अब एक्सप्लेनलाई हामी यहाँनिर एड्रेस पनि गर्न सक्थ्यौँ, तर सूत्रमा शब्द राम्रो होस् भनेर राखिदिएको हो। गुड। अब यहाँ ग्रेसमा क्वेसन सोध्नु पर्दैन है। यहाँ तपाईँहरूले चाहिँ इमेलमा कम्पलसरी क्वेसन सोध्नु पर्दैन। यहाँ चाहिँ इमेल राइटिङमा कम्पलसरी क्वेसन सोध्नु पर्दैन, द्याट्स why formula difference भएको हो। ओके, अरू ठिक छ, अरू सेम नै हो, एउटा शब्द मात्रै फरक हो। यहाँ क्वेसन कम्पलसरी छैन, तर उता क्वेसन कम्पलसरी सोध्नुपर्छ। Perfect, thank you so much. ल ठिक छ, पूजा अधिकारी लगायत साथीहरू ह्यान्ड रेज गर्नु होला है, कोही बोल्न इच्छुक हुनुहुन्छ भने। पूजा अनम्युट गर्नुहोस् त। We have three Pujas here. Puja Adhikari, unmute your mic.
Yes, sir. मैले अनम्युट गरेँ sir.
Okay, welcome.
Thank you, sir. Good evening, sir.
Okay, good evening. Okay, Puja ma'am.
हजुर सर।
तपाईँले यो विषयवस्तु बुझ्नुभयो? के के बुझ्नुभयो?
हजुर, राइटिङ पार्ट म ठ्याक्कै नानीलाई खाना खुवाउनतिर लागेँ कि मजाले मजाले बुझ्न चाहिँ पाएको छुइनँ, तर पनि I will try my best.
Okay, तपाईँले नहेरेर आन्सर दिनुहुन्छ अथवा चाहिँ हेरेरै आन्सर दिनुहुन्छ?
एन्सर नहेरिकन क्वेसन मात्रै हेरेर एन्सर दिने ट्राई।
ओके, नाइस नाइस, यो हो नि त आर्ट होइन? ल ठिक छ, you got your question here.
Thank you, sir. Yes, sir. I last week.
ल ठिक छ, ल पढ्दै गर्नुहोस् है साथीहरू, यो हेरेरै उत्तर दिने हो है तपाईँहरूले, फेरि यो कन्फ्युज नहुला। हामीले त स्पिकिङको प्र्याक्टिस गरेर आयो यहाँ, फेरि इक्जाममा यस्तो यस्तो फेरि गाह्रो रहेछ भन्ने होला नि, फेरि तपाईँहरूले हेरेरै लेख्नुपर्छ, त्यहाँ लेख्ने हो, नो वरिज।
ए हुन्छ सर, हस्। Can I start, sir?
Start, please.
सुरु गरौँ है?
हजुर।
हस्, thank you sir. High भनेर स्टार्ट गर्दा भयो है sir?
Yes.
Hi Sunita, it's me, Puja Adhikari. I'm calling you because you have not called me on my birthday last week. Why you have not called me? I think you are well and we will be in contact. ला, म त अड्क्यो सर, यहाँ नेटै चलेन जस्तो भयो।
कन्टिन्यू गर्नु न, केही छैन, त्यस्तो हुन्छ।
We will be in contact. Sorry for not inviting on my birthday because I have planned my birthday on next weekend. We will celebrate on Friday. Please let's join. Thank you. यति नै भन्ने ल सर, कस्तो कन्फ्युज भएँ म पो। मलाई जस्ट ट्राई गर्न मन लागिरहेको थियो।
होइन, ठिक छ, नाइस ट्राई, राम्रो गर्नुभयो प्रयास। अब ठिक छ, apology for forgetting, I'm sorry भन्नुभयो होइन। Why it happen, किन तपाईँले चाहिँ उस साथीलाई बर्थडेमा तपाईँले चाहिँ लाइक बर्थडेमा बर्थडे सेलिब्रेट गरिसक्नुभयो यहाँ चाहिँ होइन? Okay. I notice you didn't message me on birthday last week. तपाईँले बर्थडे सेलिब्रेट गर्न सक्नुभयो कि यहाँ चाहिँ, तर मिस्टेकली बिर्सिनु भयो, त्यसको लागि अपोलोजाइज गर्ने हो, माफी माग्ने। I am very sorry forgetting you invite in my birthday because I was in hurry टाइपको भन्न सक्नुहुन्छ है म्याम। ठिक छ।
ए हस् सर।
अनि त्यसपछि लाइक is everything okay, तपाईँले सन्चै छ कि छैन, write and reply to apology. अब यसमा explain why it happen, like साथीले त तपाईँलाई किन बर्थडेमा इन्भाइट गर्न बिर्सिनु भयो, एक्सप्लेन गर्नुपर्छ, I'm sorry भनेर एपोलोजाइज गर्ने। Suggest way to celebrate late. अनि तपाईँ लाइक बिलेटेड बर्थडे भन्ने हुन्छ नि, बिलेटेड बर्थडे, बर्थडेभन्दा पछि मनाउने बर्थडेलाई बिलेटेड भन्छ। Don't worry, I am missing you, I actually sorry, I feel sorry, but will celebrate in coming days टाइपले दिन सक्नुहुन्छ है त। ओके, कुनै तरिकाले फाइन।
कस्तो कन्फ्युज भयो म त, त्यो फर्स्ट एटेम्प भएर होला अलिक डराएँ कि क्या।
ट्राई गर्नुपर्छ। त्यो मक टेस्ट एपहरू प्रयोग गरिराख्नु भएको छ कि छैन?
हजुर, मक टेस्ट गरिरहेको छु। मक टेस्टमा त राम्रै आइरहेछ, 163, 360 रहेछ।
ल ल ल। त्यो
तर अहिले किन यस्तो कन्फ्युज भयो, म आफै अचम्म भएँ, म आफै खोइ किन डराएँ कि क्या हो।
केही छैन, केही छैन। नेक्स्ट टाइम फेरि म तपाईँलाई चान्स दिन्छु, त्यति बेला होपफुल हुनुहोस्। अनि त्यो हाम्रो स्पिकिङको पार्ट फाइभमा अलिकति फ्लेक्सिबल छ, त्यो आइतबारसम्म त्यो अलिकति स्ट्रिक्ट भएर आउँछ। जस्तो अहिले त्यहाँ केही बग अथवा समस्याहरू देखिएको छ, नबोल्दाखेरि पनि कम्युनिकेसनमा फुल मार्क्स दिइरहेको छ भन्ने गुनासोहरू मैले त्यहाँ सिस्टममा राखेको छु, त्यो सुधार भएर आउँछ है त।
ए हुन्छ सर, त्यही त मैले नि अलिकति लास्टमा अड्किँदाखेरि टाइम नपुग्दाखेरि पनि मार्क्स चाहिँ दिइराखेको छ। मैले नि त्यो चाहिँ सोध्छु हजुरलाई भन्दै थिएँ।
हो, सबै साथीहरूको हो त्यो चाहिँ समस्या।
हो, टाइम नपुगेर मैले स्टप भएको थियो क्या, टाइम नपुगेर मैले आधी बोल्दा बोल्दै सकिएको थियो, र पनि मार्क्स 9 दिइरहेको थियो क्या।
ए, पार्ट 1 2 3 4मा क्लियर छ म्याम।
हजुरलाई
तपाईँहरूले पार्ट 1 2 3मा राम्रो गरिराख्नु भएको छ, त्यहाँ राम्रो मार्क्स दिइरहेको छ भने it's fine होइन? ओके। अनि
राम्रै दिइरहेछ 1 2 3 4 त, फाइभमा पनि हिजोसम्म चाहिँ फाइभ मात्रै दिइरहेको थियो। अहिले भर्खर जस्ट मैले यहाँ क्लास स्टार्ट हुँदाखेरि यता नानीहरूलाई खाना खुवाउँदै ट्राई गर्दै थिएँ, त्यतिखेर चाहिँ 9 दिएको थियो।
ए हजुर। ए, त्यो सुधार भएर आउँछ, सन्डेसम्म टाइम लाग्छ भनेको छ। अब त्यहाँ हामीले सिस्टममा डेभलपको लागि अन्य अन्य कुराहरू पनि थप्ने कुराहरू छ त्यहाँ है।
हस्।
हस्, thank you, thank you ma'am. Okay. So म मेनुका बराइलीलाई लिन्छु। हेलो मेनुका, हेलो मेनुका, अनम्युट गर्नु होला।
Yes, sir. Good evening.
Good evening, and can you try this answer?
Yes, sir. I will try.
Okay, please start.
Hi, Sunita. I'm writing this message because I want to apologize to you for not inviting you in my birthday. On last Sunday, I had a birthday and my sister suddenly gave me surprise. So We just planned the birthday party and that's the reason I could not invite you in my birthday. But I missed you in my birthday party. I hope I want to celebrate it with you on tomorrow. I hope you will. I want you to come with me and we will celebrate it, though it is late. Thank you. Okay, thank you for your time and consideration. Best regard, Manuka.
A okay, best regards त विषय भएन, ठिक छ, perfect. Okay, perfect, perfect, nice try, thank you so much. ठिक छ साथीहरू, तपाईँहरू ट्राई गर्न चाहनुहुन्छ भने रेज your hand है, raise your hand. Reshma ma'am, त्यस्तो छैन, पार्ट 1 2मा तपाईँले राम्रै एन्सर दिनुभएको होला, I hope so. तपाईँले राम्रो एन्सर दिनु भनेको राम्रो उत्तर दिनु है रेशमा, be sure about it. तपाईँले मिस्टेक दिनुहोस् त त्यहाँ, त्यस्तो छैन। रेज your hand है साथी हो, if you want to try, we have like we will try for 15 minutes, 15 मिनटसम्म हामी अभ्यास गर्छौँ र तपाईँहरूलाई भोलिको लागि क्वेसन आज नै, सरी भोलि बिहान आउँछ। Okay, raise your hand, raise your hand. Okay साथीहरू माथि ह्यान्ड रेज गर्नुहोस् न। अघि पालो आएको साथीहरूलाई सकेसम्म नदोहोऱ्याउँ है, किनभने अरूलाई पनि पालो दिनुपर्छ। एलिसा अनम्युट गर्नुहोला, ह्यान्ड रेज गर्नुहोस् है, जस्तो अमित राईले गर्नुभएको जस्तो। मैले एलिसालाई अनम्युट गर्ने अप्सन दिएँ, भएन। ओके ल Amit Rai.
Yes sir, good evening sir, नमस्कार।
ओके नमस्कार। And Amit sir, we are doing practice on the next question. Okay.
Yes sir.
We'll practice this one. Okay, please.
Okay sir.
You have a time to prepare 40 second here. Speaking जस्तो गरौँ ल।
Okay sir, हुन्छ। अब सकेको टाइम सर? हेलो।
ओके, सुरु गर्न सक्नुहुन्छ।
हुन्छ हुन्छ sir. Hello Deepak, it's your brother Amit calling. I'm calling you because I want to inform you that my family is planning a party arrangement for on the occasion of New Year, on date 31st December. Also, I want to invite you on this day at my house. You can join the party at my house on that day at 6 o'clock in the morning. Finally, you don't need to bring anything. You can just come with a simple, simple get up. Best regard. Thank you.
Okay, nice. Nice try. You just try to follow the pattern, Grace, and you try to include connectors as well. But to be specific, you need to be specific. Tell him what to bring. के न के चाहिँ ब्रिङ गर्न भन्नु पर्यो। You don't need to bring भन्नुभन्दा पनि होइन। ओके।
हजुर हजुर, यो grace part अलिकति मिस भएछ क्या सर।
You can bring some cold drinks भन्नुहोस् न। हजुर।
हजुर।
कोल्ड ड्रिङ्क्स भन्नु।
ग्रेस पार्ट मिस भएछ क्या मेरो सर, ग्रेस यो ग्रेस पार्ट मिस भएछ। मैले त यो फर्स्ट एटेम्प हान्न आँटेको हो नि त सर, अनि यो मलाई थाहा पनि छैन क्या। अब यो पार्ट 1 2 3 4 अलिकति एक्सपोज चाहिँ भइरहेको छु। अब एक दुई दिन भएछ, फेरि मिस भयो क्या क्लास मेरो, अनि त्यही भएर सर।
ए होइन, ठिक छ तपाईँको यो ठिक छ। लाइक तपाईँले ग्रेस आइरहेको थियो तपाईँको होइन?
हजुर sir.
Like you greet and just after the greeting you start with
लास्टको पार्ट फेरि मलाई आएन, फेरि के भन्ने भन्ने।
Thank you so much, thank you for your consideration.
हजुर।
See you again, best regards, Amit. यही हो भन्ने है।
र त यो यस्तो हुँदो रहेछ क्या सर, अब अर्गनाइजेसन यिनीहरूको फर्मेटहरू पनि अब ऊ हुँदैछ होइन, एक्सपोज चाहिँ हुँदैछु, तर पनि अब ठ्याक्क सिचुएसन दिइसके पछाडि आफूले टक टक रेडी गर्दाखेरि चाहिँ अलिकति सर्टकटमा दिन चाहिँ अलिकति ऊ हुँदो रहेछ, कन्फ्युजन हुँदो रहेछ। अनि अब स्पिकिङमा अब त्यही प्रनाउन्सिएसनमा प्रब्लम हुँदो रहेछ।
हो, तपाईँहरूलाई म भन्दैछु नि, त्यही भएर यो स्पिकिङको पार्ट फाइभमा B1 ल्याउन त्यति धेरै आवश्यक परेन, किनभने हामी part 1, part 2, part 3, part 4 राम्रो गऱ्यो भने चाहिँ नि, होइन,
ए हजुर सर।
राम्रो हुन्छ है। पार्ट 1, 2, 3, 4 राम्रो गर्ने, माथि A2 ल्यायो भने B1 आउँछ।
ओके सर।
त्यही भएर यसरी यतिको सक्नुपर्छ, सकिहालिन्छ है, होपफुल।
हस् sir, thank you.
Okay, fine. Next friends को हुनुहुन्छ? रामु, रामु sir.
Hello, good evening, sir.
Good evening, Ramu sir. You will try next one, okay?
Okay, sir.
Are ready?
अब पीछे हो जाएगा, बैठिए ना।